बालेन शाहको अपमान भयो यो व्यवस्थापन
व्यवस्थापनको कमजोरी भयो।
यो बालेन दाईलाई फ्लप खुवाउन चाहिँ यो संयोजक टिमहरूले चाहिँ यो रणनीति बनाएर सर्टिफिकेट बिग्रेछ भनेर यो भित्री खेल हो, यो अरू केही होइन। बालेन दाईले गरेको काम एकदम राम्रो थियो, तर यो भित्र चलखेल भएर चाहिँ सर्टिफिकेट बिग्रो भनेर यो रणनीति गरेको हो। यो
हामीलाई सिकाइमा गुनासो होइन, सिकाइ राम्रो छ, सब कुरा वेल भएको हो, तर आजको दिन चाहिँ यो अलिकति भएन के। 5000 युवाहरू चाहिँ 4-4 घन्टा ल्याएर राख्दाखेरि
लास्टमा आएर गेम खेल्थ्यो क्या, यहाँ लास्टमा आएर गेम खेल्थ्यो। महानगरको बालेन शाहको यहाँ अपमान गर्थ्यो लास्टमा आएर, त्यति हो कुरा।
यसो हो, फेरि यति धेरैजना हुनुहुन्छ, एक एकजना गरेर त्यहाँ ल्याएर दिँदाखेरि अलिकति टाइम लाग्छ भनेर हाम्रो सर्टेन टाइम थियो, अनि त्यही भएर कोअर्डिनेटरलाई अब गरेर प्रमाणपत्र हस्तान्तरण गर्नुपर्छ। अब हामीले एक दुई दिनमा उहाँहरूलाई बोलाएर अनि हामी एज अ कोअर्डिनेटर सबै सेक्टरको कोअर्डिनेटरले उहाँलाई प्रमाणपत्र दिनुहुन्छ।
डाइरेक्ट यो महानगर भन्ने बित्तिकै अहिले हामीले गलत तरिकाले बुझ्यो भनेको बालेन सरले यो गरेको भन्छौँ होइन, यसमा बालेन सरको होइन र जति पनि यहाँ महानगरको कर्मचारी हुनुहुन्छ उहाँहरूको चाहिँ 100% गलत हो क्या।
दुईजना साथीले आजको एक्जाम छोडेर आएको छ यही प्रमाणपत्र लिनको लागि।
यति बेलासम्म 5-6 घन्टा 3-4 घन्टा कुराउँदाखेरि उहाँहरूले त केही न केही पहिले नै म्यानेज गरेर हामीलाई यहाँ आजको डेट तोकेर बोलाउनु पर्छ नि त।
अरू केही होइन, बालेन शाहलाई गिराउने खेल हो नयाँ राजनीतिक वालाहरूले।
उहाँहरूको बालेन शाहलाई अहिले कमजोर गर्नको लागि उहाँहरूको टिम एक टिमको देखेको मैले देखा परेँ।
होइन होला,
होइन, मैले बुझाइमा।
सर अब यो विवाद गरेर तपाईँ र म सब विवाद गरेर के पाइन्छ र भने
हामी साना मान्छे, भुइँ मान्छे, प्रशिक्षार्थीहरूको, हामी विद्यार्थीहरूको त्यो प्रमाणपत्र चाहिँ आज क्यान्सल भयो, किन बाँडिएन?
हजुर, हामी बालेन शाहको बिग फ्यान हो, बालेन शाहलाई भेट्न चाहन्छौँ।
हामी कुरा सर्टिफिकेट आफ्नै हातमा आओस्, तुरुन्तै
आफ्नै हातमा आओस्,
हामी बालेन सरबाट पनि लिन चाहन्छौँ।
अरू हामीलाई सिकाइ ठिक छ, लिएको ठिक छ, प्रशिक्षण ठिक छ, हामी सबै खुसी छौँ। टाइममा प्रमाणपत्र दिएको भए आज हामी अझ खुसी।
यस्तो भयो सर, हामी गाउँबाट आएको 3-3 दिन भइसक्यो सर्टिफिकेटकै लागि भनेर। मेरो गाउँ भएर आयो भने मेरो घर जानलाई, घर आउनलाई 6000 गाडी भाडा लाग्छ।
जारी गरेर नोटिस जारी गरेर आज नदिने।
हामीले त मेयर भने के हो भने थाहा पाएको पनि थिएनौँ के, बल्ल बालेन आएर यत्रो योजना गर्नुभयो होइन। अहिलेसम्मकै पहिलो योजना हो नि त यो त, हामीले अहिलेसम्म सुनेका थिएनौँ टुँडिखेलमा यस्तो प्रोग्राम पनि राख्न सकिन्छ, गर्न सकिन्छ भने उहाँले त ल्याउनु भयो, तर यहाँभित्र भएका कर्मचारीहरूले अलिकति कमी कमजोरी देखाउनु भयो के।
हजुर, प्रमाणपत्र चाहिँ 2-3 किसिमबाट तयार गरेको थियो। हाम्रो कोअर्डिनेटरहरूलाई बाँडियो, अर्गनाइजरहरूलाई बाँडियो। पार्टिसनको केसमा चाहिँ अब हामीले राष्ट्रिय सभागृहमा अलिक व्यवस्थित तरिकाले गरौँ भन्ने हिसाबले चाहिँ कुरा।
बालेन सर लगायत जो सङ्घ संस्थाहरू यहाँ आबद्ध भएर एउटा प्रोग्राम सक्सेस गराउनु भयो, उहाँहरू समग्र युनिटलाई नै हामी एकदम हार्दिक नमन गर्छौँ।
हामी यो टुँडिखेलको दृश्य देखाइरहेका छौँ, जहाँ के हुँदैछ यहाँ अगाडि हेर्नु त, हुटिङ पनि हुँदैछ, के नारा के हुँदैछ, के को लागि नारा हुँदैछ हामी हेर्दैछौँ यहाँनिर। हाम्रो युवाहरूको असन्तुष्टि के हो?
हाम्रो चाहिँ यो महानगरपालिकाले गरेको एउटा कामको चाहिँ सही टाइममा सही समयमा चाहिँ यो वितरण हुन्छ भन्ने थियो। हामीले 3-4 दिन अरू पनि बोलाइयो, हामी सबै ट्रेनिङ लिएर खुसी छौँ, तर एउटा महानगरले चुस्त काम गरिरहेको अवस्थामा सर्टिफिकेट पनि टाइममै दिन्छ भन्ने आशा हो। म के भन्न चाहन्छु भने यहाँ 5000 भन्दा बढी मान्छेहरू छन्, यिनीहरूलाई 3 घन्टा 4 घन्टा काम लगायो भने 5000ले एउटा बिल्डिङ बनाउन सक्छ। यत्रो मान्छेलाई यहाँ ओगटेर फेरि यत्तिकै पठाउनु आज प्रमाणपत्र आएन।
प्रमाणपत्र आएन,
हाम्रो
उपमेयर हुन्जेलसम्म प्रमाणपत्र प्रदान गर्ने भनेको थियो,
ठिक छ।
आज किन नदिएको हामी सोध्छौँ
के मिस्टेक भयो, के मिस्टेक भयो, कसको नाम मिस्टेक रे, कसको बाउको नाम मिस्टेक रे, त्यो 10-10 चोटि सच्याएको हो। त्यो प्राविधिक त्रुटि किन हुन्छ के?
पहिले राम्रोसँग लेख्न पर्यो नि।
आज पाइएन
प्रमाणपत्र, पाइएन आज।
हजुर,
अब प्रमाणपत्र चाहिँ त्यो लेख्ने मान्छेले पनि राम्रोसँग शुद्धिकरण गरेर लेख्नु
प्राविधिक कठिनाइ अथवा यो व्यवस्थापन
गडबडी त त्यो पहिले सच्याउनु पर्यो, राम्रो गर्नु पर्यो, अनि पो त हुन्छ त नि। मान्छेहरू यत्र आएछन्, आशाबार लिएर आएछन्, प्रमाणपत्र नै नभएपछि त अब के आधार गर्ने? प्रमाणपत्र कहिले दिन डेट तोक्नु पर्यो, यति दिनमा आउने भन्नु पर्यो, कहाँ आउने सम्बन्धित ठाउँमा। अब राष्ट्रिय सभा भवनमा आउने भनेको त राष्ट्रिय सभा भवनमा आएर कसलाई भेट्ने, कुन निकायलाई भेट्ने, अलपत्र पर्ने हो र गेटमा होइन नि।
एकचोटिमा तर 5000 मान्छे आएर 4-4 घन्टा बस्दाखेरि
सुन्नुहोस्, मेयर बालेन शाहलाई यो कुरा पुग्छ लु भन्नुहोस् तपाईँहरूको।
बालेन दाइ जिन्दाबाद हो होइन, तर
बालेन दाईको हरेक काम चुस्त थियो, छ र हुनेछ, हामीलाई आशा छ। यो काम पनि त्यस्तै यो त्यस्तै
व्यवस्थापनले कमजोरी गर्यो,
व्यवस्थापन ठुलो कमजोरी हो, व्यवस्थापनले
भन्ने आशा थियो, चुस्त भएन। बालेनको काम जस्तो चुस्त भएन
होइन। कोअर्डिनेट गर्नेले चाहिँ राम्रोसँग कोअर्डिनेट गरेन।
किनकि हिजो रात हाम्रो सबैजनाको ग्रुप बनेको छ, ग्रुपमा चाहिँ 6 बजेदेखिको तालिका 8 बजेसम्म बनाएको थियो होइन। त्यो राष्ट्रिय गानदेखि कार्यक्रमको सर्टिफिकेट दिने कार्यक्रम।
कर्मचारीलाई क्या जसले
यो अहिलेको तालिममा जति पनि कुराहरू भयो होइन, यो कुराहरू हेरेर चाहिँ अब आगामी दिने तालिमहरू कहिले सुरु हुँदैछ नि त्यसमा चाहिँ सुधार्नु पर्यो र उनीहरूलाई चाहिँ मन खिन्न बनाउनु भएन। हामीलाई प्रमाणपत्र चाहियो, कहिले चाहिने डेट तोक्नु पर्यो। जिन्दाबाद।
मलाई के लाग्थ्यो भने हिजो एउटा मेसेज आएको थियो 6 बजे 7 बजे 7 बजे 7:05 भएर मेसेज आएको थियो। यो मेसेज अनुसार चाहिँ अब हाम्रो महानगरपालिका चल्ने भयो भनेर मैले बालेनको जसरी काम गर्नुभएको थियो त्यस्तै चुस्त देखेँ। यो मेसेज 7:10 भनेको छ, 7:15 भनेको छ, यसरी नै हुन्छ भन्ने हामीलाई ठुलो आशाका साथ हामी त युवा जुझारुहरू सबै आएर चाहिँ 4-4 घन्टा बस्दाखेरि 4 घन्टा पछाडि सुरुवात भयो। यो अलिकति
किनभने सर्टिफिकेट दिन भनेर बोलाइसकेको छ, कोही त काम नभएर आएको हुन्छ, कसैले व्यवस्थापन गर्न सक्दैन भने आजको प्रोग्राम त आजभन्दा 5 दिनपछि पनि राख्न सकिन्थ्यो नि त।
व्यवस्थापन गर्न सक्दैन नि त होइन,
कसैले बच्चा छोडेर आएको छ, कसैले इक्जाम छोडेर आएको छ भने उहाँहरूले किन यो कुरा बुझ्न सक्नुहुन्न? 15 दिनमा हामीले एउटा राम्रो भूमिका निर्वाह गर्न सक्छौँ भने उहाँहरूले 15 दिन 5 दिन 7 दिनपछि हामीलाई सर्टिफिकेट लिन बोलाउनु भयो भने किन सर्टिफिकेट दिन सक्नुहुन्न त? आज नसक्ने थियो भने 5 दिनपछि बोलाएको भए पनि हामी आउन तयार थियौँ। हाम्रो चाहिँ जति बेला पनि टुँडिखेलमा आउने मात्र काम हुँदैन नि त, हाम्रो बालबच्चा हुन्छ।
छोडेर आएको। अब मेयर बालेन शाहले यो प्रोग्राम दिने व्यक्ति हुनुहुन्छ जो उहाँले चाहिँ राम्रो तरिकाले आज
स्पष्टीकरण लिनु पर्यो, किन भएन,
किन भएन, यो के कारणले भएको थिएन त भनेर। त्यो एक्जामको जिम्मा कसले लिन्छ? हामी त प्रमाणपत्र लिन आएको थियौँ नि त आज त, हामीलाई त्यो भनेर बोलाइएको थियो नि त। उनीहरू दुईजनाको एक्जाम छुटेको छ कि आज यहाँ आउँदाखेरि।
बिहान 6, 6:30 बजेदेखि हामी खाजा खाना पनि नखाइकन एकदम आत्तिएर आएका थियौँ होइन। अहिले 10 बजिसक्यो। तर म्यानेजमेन्ट टिम एकदम गलत। तपाईँको छ नि सुरुदेखि नै 20 जनाको क्लास भनेर गरेका थियो होइन, तर यहाँ चाहिँ क्लासमा चाहिँ 32 जना 35 जना राख्यौँ। राम्रोसँग 15 दिने कोर्समा पनि अलिकति गाह्रो भयो म्यानेज गर्नलाई होइन। 20 जनाको कोर्स।
तपाईँको कुन ट्रेनिङ थियो, के सम्बन्ध?
मेरो नेल आर्ट ट्रेनिङ हो, 11
ठिक छ। कतिपय काहीँ चाहिँ उत्साह भयो, धेरै मानिसहरू आउनुभयो, कुनै चाहिँ क्लास पनि खाली थियो।
हामीले त होइन।
त्यसमा त अब ठिकै छ। बहिनी नमस्ते।
नमस्ते।
के नाम हजुरको?
मेरो नाम धनसरा भण्डारी।
कहाँदेखि आउनुभयो?
म चाहिँ यहाँ बस्ने चाहिँ पर्मानेन्ट चाहिँ यहाँ बस्दिनँ, मेरो घर चाहिँ कैलाली हो। यहाँ चाहिँ अब
सर्टिफिकेट लिन कैलालीबाट आउनुभएको त होइन नि?
होइन, कैलालीबाट त होइन, यहीँ अब पढाइ यहीँ छ। ट्रेनिङको लागि पनि अब खुलेको बेला फर्म भरियो। अब के होला भन्ने जस्तो लागेको थियो फर्म भर्दाखेरि त ठिकै छ, ट्रेनिङ लिन पाएँ, एकदम राम्रो हो होइन। बालेन सरले गर्नुभएको यो कार्यक्रममा ट्रेनिङ लिन पायो, कैलालीदेखि पूर्वदेखि पश्चिमसम्मको व्यक्तिहरू आएर सबैले ट्रेनिङ लिन पायो होइन, काठमाडौँको मात्र नभएर। त्यसको लागि चाहिँ हामी भित्रै मनदेखि नै आभारी छौँ होइन। अब यति हो कि आज चाहिँ यो म्यानेजमेन्ट टिमको चाहिँ गलत हो होइन।
मुख्य कुरो सँगै प्रमाणपत्र लिएर जान पाए। 6 बजेदेखि 10 बजीसम्म तपाईँहरू यसरी जुन 4-5 घन्टा चाहिँ बस्नुभएको छ, यस्तो आशामा 50,000 धेरै हजारौँ युवाहरू आउनुभएको छ होइन। प्रमाणपत्र चाहिँ चाहिन्थ्यो क्या टाइममा होइन?
प्रमाणपत्र चाहिँ हजुर हजुर,
हामी यो कुरा पुऱ्याइदिनेछौँ है त। एकदमै।
अब म्यानेजमेन्ट गर्दाखेरि तपाईँको क्लास लिँदाखेरि पनि 20 जना भनेको क्लासमा अहिले 32 जना 28 जना राख्नु भएको छ। अब सबैले एकैचोटि फोन गरेर बोलाउनु भयो, यति बजी आउनुहोस् भने त्यो चाहिँ अलिकति मिलेन।
कार्यक्रमको सुरुवातमा चाहिँ कन्सेप्ट एकदम राम्रो छ होइन, यसको कन्सेप्ट राम्रो छ होइन। कार्यक्रम लियो, तालिम लियो होइन, सुरु भयो, मान्छेहरूको सबैको दिमागमा राम्रो कन्सेप्ट बसेको थियो। लास्टमा आएर अहिले यस्तो गलत होइन, यो म्यानेजमेन्टै भएन भनेदेखि चाहिँ नराम्रो जान्छ कि सबैको दिमागमा नराम्रो कन्सेप्ट गयो, त्यति नै हो कि नराम्रो
होइन। बालेनको कार्यक्रममा, बालेन आयोजना गरेको कार्यक्रममा बालेन नै अब्सेन्ट हुनुहुँदाखेरि हामीलाई अलिक खल्लो फिल भयो होइन, तर उहाँ पनि प्रेजेन्ट भएको भए अलिकति सबैलाई सजिलो सहज तरिकाले हुन्थ्यो। धन्यवाद।
हस्, thank you.
बार बार हामीलाई यसरी चाहिँ यहाँनिर चाहिँ गर्ने
शैलेन्द्र सर के भयो?
भाग्दै हुनुहुन्छ, जवाब दिनु खोज्नुहुन्न, भाग्दै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ। पछाडिबाट लुकेर भाग्नु।
यो भनेको नयाँ राजनीति
इलम गरेर बसेको छौँ नि, त्यो पनि हामी माया मारेर हो नि त।
म्याडमको कुरा सुनौँ न।
3-4 हजार मान्छे यहाँ बोलाएर सर्टिफिकेट दिनु पर्दैन, कसको मिस्टेक भयो भने उसले सच्याउन आउँछ नि त, मिलेकोलाई त दिनु पर्यो नि त। यहाँनिर सधैँभरि यही काम हुन्छ।
दुईजना
मिल्ने त मिलाउन जाने हो नि त,
एकदम के भने
हामी पनि काठमाडौँमा बसेर केही दुःख गरेर खाना छौँ होइन, त्यसको लागि हामीले कति दिनदेखि हामीले मिलाएर आएको छ नि त, त्यो बुझ्न पर्यो नि त। अब हामी घरमा त बसेको छैन नि त होइन, हामीले कोठा भाडा तिर्नुपर्छ, दिन गन्ती हाजिरामा हुनुहुन्छ कतिजना, त्यो बुझ्नुपर्छ नि त।
अहिले तपाईँहरूको ल ठिक छ,
जहिले भन त्यही आउन
बिग्रेको होइन, बिग्रेको बिग्रेको ठिक छ होइन, बिग्रेको जति तपाईँहरू कलेक्सन गर्नु,
ग्रुपमा ट्रेनरले
अब शान्त सर,
हामी मिलेको जतिले त दिएर पठाइदियो हुन्छ।
मान्छे झुक्याउन पाइन्न है, मान्छे झुक्याउन पाइन्न, किनकि प्रशिक्षक सरहरूलाई कि दिनु हुँदैन थियो, उनीहरूलाई दिने नि हामीलाई चाहिँ के।
वास्तवमै हाम्रा युवा साथीहरूको असन्तुष्टि छ, यहाँनिर हामी देखिरहेका छौँ। हात हातमा सर्टिफिकेट लिएर जाने चाहना उहाँहरूको पुरा भएको छैन।
लगभग असार मसान्त क्लोजिङ हुन्छ। त्यो क्लोजिङको लागि उहाँहरूले चाहिँ होइन स्ट्यान्डबाजी गरेर यो जुन भएको जुन अर्थलाई जुन चाहिँ हाम्रो पैसा, हाम्रो कर छ, यहाँ हाम्रो ट्याक्स तिरेको छ, हाम्रो भनेपछि चाहिँ सर चाहिँ उहाँले भनेपछि चाहिँ कम्तीमा हाम्रो म मात्र होइन सिङ्गो यहाँ भनेपछि चाहिँ गर्नु पर्यो। होइन भने ल सिलाइ कटिङको लागि एउटाको बिग्रियो, ल सर्टिफिकेट बिग्रियो होइन, ठिक छ उहाँ भाइ।
यहाँ युवाहरूको आक्रोश छ। वास्तवमै धेरै परीक्षा छोडेर कोही आएका छन्, कोही काम छोडेर आएका छन्।
हुँदैन के, जसको बिग्रिएको छ त्यसको लगेर उसले सच्याइहाल्छ नि भने। म 7 बजेदेखि 8 बजे आएँ किनकि पाइसक्छु भन्ने, 8 बजेदेखि 10 बजे, 8 बजेसम्म त तपाईँहरू यहाँ बाँड्ने मान्छे कोही पनि आउनु भएको थिएन। हामी आएर यत्तिकै बसिरहेको थियौँ होइन। अनि त्यो मूल्याङ्कन कसले?
सर हजुर यो आयोजक हो? कमजोरी कहाँ भयो?
शिक्षार्थी हो।
ए तपाईँ शिक्षार्थी नै हो? ए तपाईँ त अघि अगाडि पनि बोल्दै
हजुर। सुन्नु न, के हुन्छ भने नि अब भइसकेको कुरालाई हामीले कुरा गरेर होइन अब फाइदा छैन। अब एउटा सिस्टमेटिक वेले चाँडो देऊ भन्ने कुरा हो होइन।
फाइदा छैन भनेपछि हामी राजा किन फाल्यौँ त? राजा किन फाल्यौँ त?
हामीलाई सर मेरो नमस्कार, हामीलाई चाहिँ मेरो नाम टिकाराम पनेरू। आज चाहिँ सर्टिफिकेट बाँड्ने 6 बजे आउनुहोस् भनेर हामीलाई चाहिँ मेसेज भयो। त्यही मेसेजको फलो गरेर हामी आयौँ। तर आज प्रशिक्षक र ठुल्ठुला महानुभावहरूको लागि चाहिँ अब मायाको चिनो त्यस्तो प्रमाणपत्र बाँडियो। तर
क्यान्सल होइन, त्यो लिडर मार्फत आउँछ होला।
हामीलाई चाहिँ त्यहाँ अलि हामीलाई चाहिँ
6 बजेदेखि हामीलाई खटायो।
हजुरको प्रशिक्षकले, हजुरको टिचर जो हो प्रशिक्षकले देला नि त टिम।
हामीले हाम्रो सम्बन्धित हाम्रो कोअर्डिनेटरलाई सोध्यौँ, तर हामीलाई नै थाहा छैन, हामी नै अनभिज्ञ।
कोअर्डिनेटरलाई सोध्यौँ, हामीलाई कोअर्डिनेटरलाई पनि थाहा छैन भनौँ। यो के हो?
यो न्युज चाहिँ माथिसम्म जाओस्,
यो न्युज माथिसम्म जाओस् र हाम्रो हुनुपर्ने प्रमुखज्यू पनि आउनु पर्यो।
गोर्खादेखि आम यो सर्टिफिकेट लिएर म
हामी यहाँ प्रमुखज्यू भन्दै आएन, प्रमुखज्यू छैन।
तपाईँ प्रशिक्षक हो म्याम? नमस्ते।
होइन, म कोअर्डिनेटर।
कोअर्डिनेटर। खोइ यो प्रमाणपत्र किन नदिएको, के भयो अरे भन्नुहोस् त?
होइन, प्रमाणपत्रमा के भएको छ भनेपछि अलिकति अब त्यो स्पेलिङहरू
भनेको प्राविधिक गडबडी भयो, प्रिन्ट मिस्टेक।
प्राविधिक गडबडी भन्दा पनि तपाईँको कस्तो यति धेरैजना हुनुहुन्छ होइन, यति धेरैजना हुनुहुन्छ, एक एकजना आएर एक एकजनालाई प्रमाणपत्र दिनु पर्दाखेरि एकदमै यहाँ रस अब धेरैजना हुनुभयो नि त, किनभने प्रोग्राम अलिक ढिलो भयो, तपाईँहरूलाई थाहा छ होइन। भनेपछि फेरि 2 घन्टा 3 घन्टा लाग्थ्यो कि यत्रो मासलाई एक एकजना गरेर बोलाएर दिनु पर्दाखेरि, त्यस कारण अहिले चाहिँ रोकियो।
अब हुन्छ, छिटै हुन्छ, उहाँहरूलाई जानकारी हुन्छ, हुनु पर्यो है।
एकदम छिट्टै
यहाँ देखिरहेको छौँ व्यवस्थापनको अलिकति अलि व्यवस्थापनको कमजोरी भन्ने कुरा हामी आइरहेको छ। हाम्रा धेरै युवा साथीभाइ। नमस्ते बहिनी।
नमस्ते।
के नाम हजुरको?
चन्द्रावती।
के सिक्नु भएको हजुरले?
मैले मेकअप आर्ट।
ए, जे सोचेर आउनुभएको थियो फर्केर जाँदा केही सिप लिएर जाँदै हुनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ बालेनलाई यो कन्सेप्टवाला?
बालेनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको नाम चाहिँ?
निर्मला थापा छेत्री।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
मैले अब बालेनको प्रोग्रामले हामीले केही सिक्न पायौँ होइन, उहाँको प्रतिनिधित्वमा भनौँ न महानगरपालिका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो कविता ढकाल।
के सिक्नुभयो हजुरले?
मैले फेसन डिजाइनिङ।
ए, म्यामको नाम चाहिँ?
हजुर नमस्ते, मेरो नाम सन्ध्या दर्नाल।
हजुरले पनि त्यही?
हजुर, मेरो फेसन डिजाइनर मेरो सलुन हो।
ए हो, कस्तो रह्यो अनुभव?
हजुर।
एकदमै राम्रो।
हजुर, के सिक्नुभयो?
सिक्यो, 15 दिनको अवधिमा हामीले राम्रोसँग सिक्यो, जे सिक्यो त्यो एकदम राम्रो सिक्यो। यस्तो कार्यहरू जस्तै आजको प्रोग्राममा चाहिँ उहाँले भन्दै हुन्थ्यो, यो त सुरुवात हो हाम्रो होइन, यो अन्त्य होइन। हाम्रो आज सर्टिफिकेट पाउने दिनभन्दा अन्त्य मात्रै भएको हो, तर फाइनली यो अन्त्य चाहिँ होइन, यो सुरुवात हो। अब 2-3 वर्षसम्म कन्टिन्यू यस्ता कार्यहरू अघि बढ्दै जानेछन् भन्नुभएको छ, उहाँले आश्वासन दिनुभएको छ। हामी त्यो कार्य होस् भन्ने चाहन्छौँ।
एकदमै। हजुर।
हजुर, हामी पनि त्यही भन्न चाहन्छु, म पनि एकदमै राम्रो गर्नुभएको छ,
उपलब्धिमूलक रह्यो, सिपमूलक रह्यो, उत्साहसहित फर्किँदै
हजुर, हामीले सोचेको भन्दा पनि धेरै राम्रो सिक्न पायौँ।
मनसुन राई, म चाहिँ हेयर कटिङ एन्ड स्टाइलिङमा थिएँ।
ए, भनेपछि अब तपाईँले स्टाइलमा हेयर कटिङ गर्न आउँछ?
हजुर, लगभग भनौँ।
यस्तो सिप सिकाउँ भनेर जसरी बालेन शाहको कन्सेप्ट हो, के भन्नुहुन्छ उहाँलाई?
यो चाहिँ एकदमै थटफुल हो होइन। हामी चाहिँ घरमा यत्तिकै बसिरहेको थियौँ भने अब अलिकति स्किल केही सिकेर अब यसलाई अपग्रेड गरेर मार्केटमा केही गर्न पायो भने एउटा लाइक रोजगार पनि पाइन्छ, प्लस आफ्नो स्किल पनि बढ्छ भन्ने हो। I'm very thankful, यस्तो काम चाहिँ अझै हुनु नै पर्छ।
हजुर, एक महिनामा हजुर।
आयोजना गरोस्।
मेरो सगुन जोगी।
हजुरको?
बिना कुमारी ठाकुर।
हजुरको चाहिँ?
रेखा खड्का।
के सम्बन्धी सिक्नुभयो हजुरहरूले?
हामीले फेसन डिजाइनर।
ए, अब सिकियो होइन त, केही न केही आयो नि?
हजुर, राम्रोसँग।
यहाँबाट जाँदा केही न केही सिप लिएर जाँदै हुनुहुन्छ?
जाँदैछु।
होइन, के भन्नुहुन्छ महानगरलाई, बालेन शाहलाई, मेयरलाई?
मेयरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी जस्तो, हामी भनौँ गरिबीको रेखा मुनिको मान्छेले बजेट निकाल्न सक्दैनौँ होइन, अनि अब हामी आफै आफ्नो खुट्टामा उभिनको लागि आफ्नो व्यवसाय सञ्चालन गर्न चाहन्छौँ। त्यसको लागि अब बजेट पनि व्यवस्था, हामी ऋण तिर्न तयार छौँ, तर सस्तो ब्याज दरमा होइन, त्यो पनि व्यवस्था भयो।
हाम्रो नि सेमै हो, त्यही कुरा हो।
हजुरको?
हजुर, त्यही हो।
दाइ नमस्ते।
नमस्ते।
सिक्नुभयो नि?
सिक्यो।
के नाम, शुभ नाम हजुरको?
कृष्ण प्रसाद खनाल।
हो, एकदमै तपाईँ त पहिलेदेखि लागिरहनु भएको छ।
हजुर।
उपलब्धिमूलक रह्यो?
उपलब्धि रह्यो।
के भन्नुहुन्छ बालेनलाई? ल भन्नुहोस्।
के भन्नु, यस्तो काम गर्दै जानुहोस् भन्छु।
म देवेन्द्र केसी, काठमाडौँ महानगरपालिका।
यसको संयोजक हुनुहुन्थ्यो सिपमिला?
हजुर, सिपमिला 2081 कार्यान्वयन समितिको सदस्य।
आज अन्त्यमा केही असन्तुष्टिहरू देखिए नि, तपाईँहरूले प्रमाणपत्र दिनु भएन भन्ने?
हो, अलिक टेक्निकल एरर आएको हुनाले।
कहिले गर्नुहुन्छ सभागृहमा?
यो हप्ता 10 दिनभित्रमा हामीले टुङ्गो लाउँछौँ।
तय गर्नुहुन्छ?
हजुर।
उहाँहरूलाई जानकारी आउँछ?
हजुर, उहाँलाई एसएमएस मार्फत जानकारी आउँछ।
उहाँहरूलाई धेरै कतिपय इक्जामै छोडेर आएको भन्नेहरू पनि भेटियो।
हजुर, अलिकति असन्तुष्टि भयो, तर अब समग्रमा हामीले योभन्दा अलिक व्यवस्थित तरिकाले राष्ट्रिय सभागृहमा गर्दाखेरि अझ व्यवस्थित होला भन्ने हामीले सोच गरेर त्यसलाई राष्ट्रिय सभागृहमा सारेका छौँ।
भनेको जसले प्रशिक्षार्थीहरू हुनुहुन्छ उहाँलाई प्रत्येकलाई दिनुहुन्छ त्यसो भए?
हजुर, प्रत्येकलाई, हाम्रो जति पनि सहभागी हुनुहुन्छ उहाँलाई प्रत्येकलाई प्रमाणपत्र आउँछ।
कस्तो रह्यो सर समग्र आज समापन समारोह होइन?
एकदमै रमाइलो भयो। अब एक महिनाको मेहनत, एक डेढ महिनाको मेहनत अब आज अन्तिम दिन छ।
उत्साहजनकै देखिनुभयो उहाँ।
एकदमै उत्साहित छौँ हामी पनि, उहाँहरू पनि उत्साहित हुनुहुन्छ। अब यसलाई अझै अब भोलिका दिनहरूमा यसले राम्रो इम्प्याक्ट पारोस् भन्ने हाम्रो सोचाइ छ। पक्कै पनि यसले राम्रो सन्देश दिन्छ नै।